महानुभावहरू, टिटकमा स्वागत छ। टिटकमा हामीले समाजमा योगदान पुर्याउनुभएका त्यस्ता व्यक्तिहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ इन्टिग्रिटी आइकन नेपाल 2022 का विनर हुनुहुन्छ। एउटा राष्ट्र सेवक कर्मचारीको कामको मूल्याङ्कनको आधारमा यो तकमा दिने गरिन्छ र उहाँ हुनुहुन्छ भेरी अस्पताल बाँकेका नर्सिङ अधिकृत शीला शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
सबैभन्दा पहिला तपाईँलाई धेरै धेरै बधाई छ।
हस्, thank you.
यो इन्टिग्रिटी आइकन नेपाल 2022 21 को विनर हुनुभएको छ होइन, कस्तो लाग्दैछ यो जिम्मेवारी वहन गर्दाखेरि एउटा सम्मान आफ्नो काँधमा आइपरेको छ?
खुसी पनि छु होइन, यो आइकन विजेता भयो भनेर। र अर्को भनेको थप जिम्मेवारीको बोझ पनि भएको छ, किनभने एक्सपेक्टेसन पक्कै पनि अझै बढेको छ म प्रति होइन। त्यसले गर्दाखेरि कामको जिम्मेवारी पनि अझै बढेको महसुस भएको छ।
जस्तो हुन्छ नि, अब तपाईँ त एउटा इन्टिग्रिटी आइकन घोषणा भइसक्नु भएको छ, तपाईँभन्दा पहिलाको वर्षहरूमा तपाईँले कसैलाई भोट दिनुभएको थियो कि थिएन?
मैले भोटिङ गरेको थिएँ त्योभन्दा अगाडि पनि
हजुर
2-3वटा वर्षमा चाहिँ मलाई याद छ मैले भोटिङ गरेको थिएँ है।
हजुर।
तर त्यतिखेर हुँदाखेरि आफूलाई त्यस्तो उनी भएको थिएन कि कुनै दिन म पनि त्यहाँसम्म पुग्छु होला भन्ने टाइपको फिल चाहिँ भएको थिएन।
जस्तो अहिले चाहिँ अब यो प्रोसेस पनि पक्कै पनि अब लामो नै हुन्छ होला, लगभग एक वर्ष जति लाग्छ यो प्रोसेस गर्नको लागि होइन।
गइसक्दाखेरि। हजुर,
त्यतिखेर चाहिँ अब तपाईँ म हुन्छु भन्ने सोच्नु भएको थियो कि थिएन? अब प्रोसेस गरिसकेपछि चाहिँ अलिकति एउटा आशा हुन्छ नि, केही थियो?
पहिला त मलाई खासै त्यस्तो होप भन्ने थिएन होइन, काम चाहिँ गरि नै रहेको थिएँ। पछि उता इन्टिग्रिटी ल्याबबाट नै फोन गर्नुभयो, तपाईँ चाहिँ रिकमेन्डेड हुनुभएको छ भन्दाखेरि फर्स्ट टाइम त म सरप्राइज भएँ होइन। त्यसपछि अलिकति होप चाहिँ बढेको पनि थियो, अब काम गरिरहेको छु भन्ने लागिरहेकै थियो होइन। पक्कै पनि मेरो ठाउँबाट मैले राम्रै काम गर्छु भनेर अनि जस अलिकति आशा चाहिँ जागेको थियो त्यतिखेर।
के कारणले गर्दाखेरि चाहिँ कस्तो काम गर्यो भने चाहिँ यो आजको यो जुन तपाईँले यो अवार्ड्स पाउनुभएको छ होइन, इन्टिग्रिटी आइकनको यो अवार्ड्स छ, यो आइकन चाहिँ पाउन सफल हुँदो रहेछ भन्ने लाग्यो?
यसमा चाहिँ नामैले थाहा हुन्छ होइन, इन्टिग्रिटी भन्ने बित्तिकै निष्ठा होइन, निष्ठावान भएर काम गर्यो र आफ्नो जुन काम छ होइन त्यो र आफ्नो पेसाप्रतिको इमान्दारिता नै हो यसमा होइन।
एकदमै।
इमान्दार भएर काम गर्यो भने नै पाइन्छ भन्ने होइन, यो एक त टाइटलबाटै थाहा हुन्छ इन्टिग्रिटी भन्ने बित्तिकै त्यही निष्ठावान भएर इमान्दारीपूर्वक आफ्नो काम गर्यो भने चाहिँ हुन्छ भन्ने
सेवामा चाहिँ एउटा समान रूपले सेवा गर्नु पर्यो, निष्ठापूर्वक काम गर्यो भने राम्रो कामको चाहिँ एकदमै कहीँ न कतै चाहिँ मूल्याङ्कन हुन्छ होइन।
सेवामा। हजुर
निस्वार्थ आफ्नो जिम्मेवारीमा खटिरहने कर्मचारीलाई चाहिँ कहीँ न कतै मूल्याङ्कन हुँदो रहेछ भन्ने कुराको पनि एउटा उदाहरण पनि बनेको छ। विशेष गरी तपाईँ करियरमा चाहिँ नर्सिङ पेसा नै हुनुहुन्छ होइन, धेरै बिरामीको सेवा गर्दै आइराख्नु भएको छ, गर्नु पनि हुनेछ।
हजुर
र बिचमा चाहिँ एउटा कोभिडको हटस्पट भनेको होइन, नेपालगञ्जको भेरी अस्पतालमा काम गर्नुभयो। कोभिडका बेलामा तपाईँको जुन यो उल्लेख्य भूमिका रह्यो त्यसलाई पनि एउटा प्लस पोइन्ट भयो होला होइन।
हजुर।
कसरी सम्झिनुहुन्छ त्यो समयमा चाहिँ कोभिडको समयमा एक किसिमको नर्सिङ अथवा भनौँ चिकित्सा क्षेत्रमा काम गर्ने व्यक्तिलाई गरिने त्यो एउटा जुन व्यवहार थियो होइन, एक किसिमको डर पैदा हुँदाखेरिको तपाईँको कामलाई कसरी तपाईँले अगाडि बढाउनु भयो त्यो अवस्थामा?
कस्तो थियो भने अब विश्वव्यापी रूपमा कोरोना महामारी फैलिँदै गर्दाखेरि नेपालमा पनि आउन सक्छ भन्ने हिसाबले हामी सबैजना तयारीमै थियौँ होइन। के गर्ने कसो गर्ने भन्ने कुराहरू क्लियरली थाहा थिएन, हामीसँग साधन स्रोतहरू पनि पर्याप्त मात्रामा थिएन, हामी तयारीकै क्रममा थियौँ। र सुरुमा चाहिँ हामी भेरी हस्पिटलले कोभिडको लागि चाहिँ covid ward as a covid hospital चाहिँ खजुरा क्यान्सर हस्पिटलमा बनाउने निर्णय गर्यो। त्यतिखेर हामी तयारीमा जुट्यौँ। दुईवटा किसिमको तयारी गऱ्यौँ। एउटा भनेको चाहिँ जनशक्ति, जुन हामीसँग हेल्थ वर्करहरू हुन्छ, नर्सिङ स्टाफहरू होइन र अन्य कर्मचारीहरू, त्यसै गरी डक्टरहरूलाई ट्रेनिङ दिने, ट्रेनिङ मेटेरियलहरू बनाउने अनि ट्रेनिङ दिने काम गऱ्यौँ भने अर्को भनेको चाहिँ हामीले खजुरा क्यान्सर हस्पिटलमा आइसोलेसन वार्डको रूपमा स्थापित गर्नु थियो होइन, त्यहाँ पनि गएर हामीहरूले काम गर्थ्यौँ। र त्यसको लागि हामी जाँदा जाँदै पनि त्यहाँको मान्छेहरू डराउने होइन, र हामीहरू त्यहाँ जाँदाखेरि त्यहाँको वरपरको पसलहरू सबै बन्द गर्ने हुन्थ्यो हामी तयारीकै लागि जाँदाखेरि। र पछि फर्स्ट केस नेपालगञ्जमा डायग्नोस भइसकेपछि खजुरामा लगेर गइयो होइन। फर्स्टमा ड्युटी गर्दाखेरि म नै थिएँ एज ए इन्चार्ज। अनि त्यतिखेर जाँदाखेरि त जस वरपरको सबै घरहरू पनि बन्द होइन, त्यहाँ भएको इभन हस्पिटलकै क्यान्टिन पनि बन्द थियो अनि हामीहरूलाई त्यहाँबाट खाना पनि दिँदैन थियो वरपर होइन। र झ्याल खोल्दाखेरि पनि त्यहाँको कर्मचारीहरूले झ्याल खोले भनेर न्युज पनि आउँथ्यो होइन, बाहिर थुके झ्याल खोले भनेर। त्यसरी खासमा त झ्याल खुल्ला अवस्थामा बस्नुपर्ने, वेल भेन्टिलेटेड रुममा होइन, त्यहाँनिर हामीलाई झ्याल खोल्न पनि दिँदैन थियो र वरिपरि डोरी बाँधेर होइन, हामीलाई हिँड्ने ठाउँ पनि निश्चित गरिएको थियो होइन, यो ठाउँसम्म हिँड्ने त्योभन्दा उतातिर नहिँड्ने भन्ने टाइपले होइन, त्यसरी गरेको थियो।
हजुर।
र वरपर केही खानेकुराहरू किन्छु भन्दा पनि पाइने अवस्था थिएन, त्यसले गर्दाखेरि हस्पिटलले नै सप्लाई गरेको थियो होइन।
हजुर।
त्यसरी सुरुको दिनमा चाहिँ हामीहरूसँग नजिक पर्ने मान्छेहरू डराउने, इभन हेल्थ वर्करहरू पनि जो चाहिँ कोभिड वार्डमा हुनुहुन्न उहाँहरू हामीसँग डराउने होइन, त्यस्तो थियो र बिस्तारै कम हुँदै गयो त्यो चाहिँ।
हजुर। जस्तो त्यतिखेर जुन तपाईँले जुन व्यवहार गरियो भन्नुभयो होइन, त्यो धेरैलाई पनि परेको पनि छ। त्यतिखेर चाहिँ आफ्नो पेसाप्रति तपाईँलाई चाहिँ हुन्छ नि एकदमै कस्तो लाग्थ्यो यो पेसा हुन्छ नि, एक किसिमको त पक्कै पनि बाँच्न रहर जसलाई पनि हुन्छ, यस्तो महामारीको बेलामा होइन, आफ्नो ज्यान पनि बचाउनु छ र बिरामीको ज्यान पनि बचाउनु छ, त्यतिखेर अलिकति पर भागौँ भन्ने किसिमको एक किसिमको हुन्छ नि त्यो टाइपको डर जस्तो फिलिङ भयो कि भएन?
पर भागौँ भन्ने डर चाहिँ लागेन कहिले पनि होइन, बरु प्रिकसन लिएर कसरी आफू सुरक्षित हुने, परिवारलाई सुरक्षित राख्ने भन्ने हुन्थ्यो होइन। जस्तो सुरुमा चाहिँ मेरो बच्चा 2 वर्षको थियो त्यति बेलामा होइन, अनि त्यसले गर्दाखेरि खजुरामा काम भनौँ ड्युटी गरेर आइसकेपछि अब अरू साथीहरू आइसोलेसनमा जाँदाखेरि होइन, होटलमा क्वारेन्टाइनमा जाँदाखेरि म त घरमै आएको थिएँ, किनभने आफूलाई सुरक्षित राख्ने हो, प्रिकसन लिने हो।
हजुर।
अब हामी हेल्थ वर्कर भनेको यस्तै महामारीकै लागि हो वास्तवमै होइन, अरू बेला नर्मल काममा चाहिँ गर्ने, महामारीको बेला भाग्छु भन्ने पक्कै पनि हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि भनौँ आफूलाई सुरक्षित राखौँ र कसरी मेरो परिवारलाई जोगाऊँ भन्ने चाहिँ लाग्यो, तर त्यो यो प्रति नै भागौँ अथवा छोडौँ अथवा अर्को वार्ड रोजौँ भन्ने चाहिँ आएन कहिले पनि।
परिवारको सपोर्ट त पक्कै पनि छ होला होइन, तर पनि तपाईँकै मुखबाट सुन्न चाहेँ, कतिको सपोर्ट छ परिवारको?
हजुर। परिवारको सपोर्ट त एकदमै छ भनौँ होइन, पक्कै पनि सम्भव थिएन, नत्र कोभिडमा 2 वर्षको बच्चा होइन, तिमी जान पाउन भनेको भए म जबरजस्ती जान सक्ने कन्डिसन पनि थिएन होइन।
एकदमै। हो।
त्यसले गर्दाखेरि एकदम फुल सपोर्ट भएकै कारणले होइन गर्नुपर्छ यो बेलामा, बरु बच्चा हामी हेर्छौँ होइन, घरको काम जे गर्नुपर्छ हामी गर्छौँ भनेकै कारणले सम्भव भएको हो। त्यतिखेर ड्युटी our पनि फिक्स यति बेला यति बजेसम्म मेरो ड्युटी भन्ने थिएन। हुन त अरू बेला मेरो ड्युटी भनेको 10 to 5 को भए तापनि होइन, यो कोभिडको टाइममा चाहिँ हामी प्रिपरेसनको लागि बिहानैदेखि जुट्थ्यौँ, रातिसम्म बस्थ्यौँ होइन।
हजुर।
त्यसले गर्दाखेरि एकदम फुल सपोर्टै पाएको हो र अहिलेसम्म पनि पाइरहेको छु, त्यसले गर्दा नै पोसिबल भइरहेछ।
हजुर, पक्कै पनि पाउनु पनि हुनेछ आगामी दिनमा पनि होइन।
हजुर।
जस्तो अब कोभिडको अब सङ्क्रमण दर कम हुँदै गएको छ, जनजीवन थोरै सामान्य बन्दै गइरहेको छ, अझै पनि कोभिड चाहिँ हामीबाट गएको चाहिँ छैन होइन, थोरै चाहिँ सङ्ख्या मात्रै कम भएको।
हजुर।
भेरी अस्पतालमा चाहिँ कोभिडका बिरामीको सङ्ख्या के छ?
भेरी अस्पतालमा अहिले भनौँ अहिले कहिलेकाहीँ एक दुईजना कम एक दुईजना बढी गर्दाखेरि गत हप्तादेखि भन्दाखेरि हाम्रोमा त्यही 25, 26, 27 यस्तै नै भइरहेछ होइन।
हजुर।
तर कस्तो छ भने सङ्ख्यामा कम आए तापनि सिरियस पेसेन्टहरू अझै पनि हामीसँग आइसियुमा हुनुहुन्छ र मृत्युदर पनि अझै पनि शून्य भइसकेको छैन होइन। यङहरू पनि कतिजनाको मृत्यु भइरहेको छ, त्यसले गर्दाखेरि अझै सकियो भनेर ढुक्क हुने स्थिति चाहिँ छैन।
हजुर।
पहिलाभन्दा नम्बरमा चाहिँ कमी आएको हो, तर पनि सकिसकेको चाहिँ छैन, अझै पनि वार्डमा कोभिडको पेसेन्टहरू हुनुहुन्छ, आउने क्रम जारी नै छ।
हजुर। जस्तो अब अहिले चाहिँ अब सबै भ्याक्सिनेट पनि भइसकेको छ होइन, सबैले भ्याक्सिन लगाइसक्नु भएको छ, त्यो हिसाबले पनि थोरै कन्ट्रोलमा आएको कि भन्ने पनि छ।
हजुर।
यो भ्याक्सिन लगाइसकेपछि अहिले जुन हुन्छ नि अब जति पनि उहाँहरूको मृत्यु भयो, उहाँहरूले चाहिँ भ्याक्सिन नलगाएकै कारणले अथवा हो कि अथवा भ्याक्सिन लगाइसकेकोलाई चाहिँ थोरै अलिकति कन्फ्युजन पनि छ मानिसहरूमा चाहिँ, के हो खास?
हामीहरूले भेटेसम्मको डाटामा चाहिँ अहिलेसम्म जुन हस्पिटलमा आउनु भएको छ, फर्स्ट डोज भ्याक्सिन लगाएकोसम्म त सिरियस केस हामीहरूले भेटेका छौँ, तर कम्प्लिट भ्याक्सिन लाउनु भएको छ जसले सेकेन्ड डोजै पुरा गर्नुभएकोमा त्यस्तो सिरियस भएको मृत्यु भएको चाहिँ भेटेको छैनौँ। भ्याक्सिन लगाएको चाहिँ इन्फेक्टेड चाहिँ हुनुहुन्छ होइन, उहाँहरूलाई कोभिड चाहिँ हुनसक्छ, तर सिरियस चाहिँ हुनुभएको छैन अहिले, हामीहरूले त्यो भेटेको छैनौँ।
हजुर, हजुर।
किनभने हामीले प्रत्येक बिरामीहरू भर्ना हुँदाखेरि उहाँहरूको भ्याक्सिन लाउनु भएको हो कि होइन भनेर सोध्ने गर्छौँ होइन, त्यो अनुसारको डाटा हामीले राख्नै पर्ने हुन्छ र 2 डोजै भ्याक्सिन लगाइसकेर अनि फेरि सिरियस भएको चाहिँ हुनुहुन्न, त्यसले गर्दाखेरि भ्याक्सिनले पक्कै पनि काम गरेको हो भन्नुपर्छ।
हजुर। हजुर। पक्कै पनि होइन, दुई डोज लगाइसकेकोलाई चाहिँ त्यस्तो त्यो सङ्ख्यात्मक रूपमा चाहिँ तपाईँहरूले चाहिँ रिपोर्ट गर्नुभएको छ नि त, त्यो सङ्ख्या बिरामीहरू पनि आउनुभएको छैन भन्नुभयो।
अच्छा, हजुर। हजुर।
अब थर्ड लहरले चाहिँ तेस्रो लहरले बालबालिकालाई प्रभावित पार्छ भन्ने कुरा पनि आयो, के छ त्यस्तो केही तयारी अथवा हुन्छ नि अब तेस्रो लहरको चाहिँ अब कहीँ कतै आए पनि भन्ने कुरा पनि हुन्छ, तयारी चाहिँ के छ?
हजुर। हजुर। तयारी जुन तेस्रो लहरमा चाहिँ बालबालिका प्रभावित हुन सक्छ भनेर जुन भनिएको छ होइन, त्यो अनुसारले तयारी गर्ने भनेको त कोभिड बच्चाको लागि होइन सेटअपहरू, जस्तो बच्चाको लागि भनेर आइसियु सेटअपहरू होइन, एनआइसियुको सेटअपहरू, त्यस्तै गरेर बच्चाको लागि चाहिने भेन्टिलेटरहरू लगायतका उपकरणहरू सबै रेडी अवस्थामा छ होइन।
हजुर, हजुर।
तर अहिलेसम्म बच्चाको सङ्ख्या भनेर त्यसरी छैन। एक दुईजना बच्चाहरू आउनुहुन्छ बेला बेलामा, तर त्यस्तो सिरियस उहाँहरूलाई आइसियुमा राख्नु परेको छैन।
हजुर।
तर हस्पिटल तयारी अवस्थामा चाहिँ छ, यदि पर्यो भने भनेर
यस भोलिका दिनमा चाहिँ पऱ्यो भने भन्ने हिसाबले।
वार्ड सेटअप चाहिँ छ। हजुर, पर्यो भने भनेर वार्ड सेटअप चाहिँ गरेको छ।
हजुर, जस्तो अब सेकेन्ड लहरको बेलामा चाहिँ अब पहिलो बेला वैशाख लास्टतिर जेठ भनौँ असार भनौँ होइन, त्यतिखेर बिरामीको लागि बेड पनि नपाइरहेको अवस्था, अक्सिजन पनि नपाएको अवस्था थियो र के के कुरा चाहिँ सुधार गर्दै के के कुरा सिकियो, के के कुरा पाठ सिक्यो भेरी अस्पतालले चाहिँ अब आगामी दिनको लागि?
हजुर, कस्तो भयो भने सबैभन्दा ठुलो कुरा भनेको त रेडिनेस नै रहेछ भन्ने फिल भयो होइन। जस्तो पहिलो लहरमा पनि बिरामीको सङ्ख्या घट्दै जाँदाखेरि अब त सकिने हो कि भन्ने बेलामा चाहिँ फेरि एक्कासी भत्तै बढ्यो होइन। हामी सबैलाई थाहा छ वैशाखको पहिलो हप्तादेखि नै एकदमै बढ्यो र त्यसले गर्दाखेरि त्यतिखेर हामीलाई केले हेल्प भयो भन्दाखेरि हाम्रो दुईवटा हल त पहिलादेखि नै हाम्रो रनिङ थियो, एउटा अर्को हल भनेको त पेइङ वार्ड जुन मेडिसिन वार्ड थियो त्यसलाई कन्भर्ट गरियो, अर्को भनेको हल डी भनेको पछि कुनै प्रयोजनको लागि पनि चाहिन सक्छ, केस बढ्यो भने त्यसलाई पनि हुनसक्छ भनेर अर्को नेक्स्ट वार्ड पनि रेडी थियो होइन।
एकदम।
त्यसले गर्दाखेरि धेरै सपोर्ट भएको हो। यदि त्यो हुन्थेन भने चाहिँ अझै कन्डिसन एकदमै नराम्रो हुन्थ्यो होइन। त्यसले गर्दाखेरि जुन एक्स्ट्रा वार्डहरू पनि बिरामीको सङ्ख्या घट्दा घट्दै पनि हस्पिटलले जुन रेडी गरेको थियो नयाँ वार्डहरू, त्यसले गर्दाखेरि धेरै सपोर्ट भयो। पुग्न त त्यतिखेर केही समयको लागि त्यही पनि अपुग भयो होइन, तर पनि त्यो पहिलादेखि गरेको रेडिनेसले हेल्प भएको हो, सपोर्ट भएको हो। त्यति गर्दा गर्दै पनि कुनै दिन त बिरामीहरूलाई करिडोरमै राख्नुपर्ने, इमर्जेन्सीको अगाडि टेन्ट नै राखेर पनि राखियो होइन भनेको।
हजुर।
तर त्यसको लागि सामानहरू रेडी अवस्थामा थियो भनेको अझै सोचेकोले पनि पुगेन, त्यो आफ्नो ठाउँमा छ होइन, तर रेडिनेस चाहिँ थियो। त्यसले गर्दाखेरि सिकाइ के भयो भन्दाखेरि अहिले सक्यो भनेर अब सक्यो भनेर चुप लाएर चाहिँ बस्नु हुँदैन रहेछ होइन। नेक्स्टको लागि पनि रेडी, जस्तो अहिले सेकेन्ड वेभमा पनि केसहरू कम हुँदैछ भने थर्ड वेभको लागि पनि एउटा हल चाहिँ रेडी नै छ, एउटा वार्ड चाहिँ रेडी नै छ, त्यो तयारी चाहिँ एकदम चाहिन्छ भन्ने कुरा भयो व्यवस्थापनको लागि।
हजुर, अब थर्ड वेभको लागि तयारी हुन्छ नि होइन? एकदमै। हजुर, जस्तो अब हुन्छ नि अब डक्टरलाई नर्सलाई एउटा भगवान्को रूपमा पनि लिने गरिन्छ, किनभने धेरैजनाको ज्यान जोगाउनु भएको हुन्छ, उहाँहरूको एउटा कसम नै खानुभएको हुन्छ होला होइन, एउटा जसरी पनि बिरामीलाई उपचार गराएर नै अस्पतालबाट पठाउँछु भन्ने हुन्छ होला। तर कहीँ कतापि त्यस्ता कुराहरू नसकेको अवस्था पनि हुन्छ, एक्सिडेन्टली कुनै कुरा केसहरू सोचेको भन्दा फरक तरिकाले पनि बाहिर आउँछ, यस्ता कुराहरू पनि आइरहन्छ। विशेषमा त्यो बिरामी र सेवाग्राही र बिरामी र अस्पताल बिच एक किसिमको टकराव हुन्छ होइन, के कारणले गर्दाखेरि चाहिँ हुन्छ यो किसिमको?
हजुर
बिरामी भइसकेपछि डाक्टर नर्सले जसरी पनि सन्चो गर्नै पर्छ भन्ने किसिमको छ नि एउटा होइन, एउटा आशा हो नि त तपाईँहरूप्रति, त्यो नहुँदाखेरि निराशा पक्कै पनि हुन्छ।
हजुर, कस्तो हुन्छ भने अब हस्पिटल गइसकेपछि त 100% निको बनाएर मेरो बिरामीलाई घर ल्याउँछु भन्ने एक्सपेक्टेसन सबैजनाकै हुन्छ होइन। तर कुनै रोगहरू कस्तो हुन्छ प्रेडिक्टै गर्न सकिँदैन, अथवा हेर्दाखेरि मान्छे राम्रै हुन्छ होइन, तर भित्र उहाँहरू सिभियर भइसक्नु भएको हुन्छ। त्यसले गर्दाखेरि जुन एक्सपेक्टेसन पुरा नहुन पनि सक्छ कहिलेकाहीँ, र कहिलेकाहीँ जस्तो कम्युनिकेसनमा पनि ग्याप हुनसक्छ अथवा बुझाइमा फरक पर्न सक्छ।
हजुर।
त्यसले गर्दाखेरि स्थिति होइन कहिलेकाहीँ सुनिरहेको हुन्छौँ टकरावमा आउने कुराहरू। तर कस्तो भन्दा गर्दा गर्दै पनि भइरहेको हुँदैन। पक्कै पनि हामीहरूले पनि काम गरिरहेको ठाउँमा आफूले गरेको काम राम्रै होस् भन्न सबैलाई चाहना हुन्छ होइन। तर गर्दा गर्दै पनि कहिलेकाहीँ त्यही बुझाइकै फरक हुनसक्छ त्यहाँनिर।
हजुर।
तर वास्तवमै गर्न नखोज्ने होइन, मैले गरेको काम त पक्कै पनि राम्रो होस्, मलाई कसैले राम्रो भनोस् नै सबैले चाहने हो नि त होइन।
हजुर।
हेल्थ वर्करहरूले पनि आफूले जुन केयर गरिरहेको बिरामीहरूलाई मैले ठिक बनाएर पठाउन पाएँ भने नै मलाई खुसी लाग्छ भन्ने सबैलाई नै हुन्छ होइन। बिरामीहरू एकदमै सिरियस बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई निको बनाएर पठाउँदा हामीलाई एकदमै धेरै खुसी लागेको हुन्छ होइन। तर कहिलेकाहीँ त्यो एक्सपेक्टेसनभन्दा बाहिर जान सक्छ, त्यसले गर्दाखेरि।
हुन त तपाईँले धेरै यस्ता घटनाहरू, धेरै केसहरू गर्नुभएको छ होला होइन, बिरामीलाई सन्चो बनाइसकेपछि एउटा यो आत्मसन्तुष्टि पनि पाउनुभएको छ होला र कहीँ कतै त्यस्तो घटना घट्यो भन्ने किसिमको मनमा नराम्रो फिलिङ पनि आउँछ होला होइन। त्यस्तो कुनै बिर्सन नसकिने त्यस्तो कुनै घटना छ जुन तपाईँले चाहँदा चाहँदै पनि त्यस्तो केस भएको?
त्यस्तो कुराहरू त अब अहिले यो कोभिडकै कुरा गर्दाखेरि त धेरै देखियो होइन।
है?
जस्तो अब कोही चाहिँ एकदमै हुन त सबै कुनै पनि मृत्यु भनेको हाम्रो लागि अथवा कसैको लागि पनि त्यो एक्सेप्टेड हुँदैन होइन।
हो।
जस्तो सुकै कन्डिसनको बिरामीलाई पनि बचाउन पाए हुन्थ्यो भने हामीहरूलाई पनि हुन्छ, जसको आफन्ती हुनुहुन्छ उहाँहरूलाई पनि मेरो मान्छेलाई चाहिँ सधैँ बनाएर लान पाए हुन्थ्यो भन्ने हुन्छ। तर यो कोभिडको बेलामा धेरै देखियो होइन। जुन चाहिँ कस्तो भयो भन्दाखेरि ठिकै होला भनेर हामीहरू पनि लागिरहेको, बचाउन सकियोस् भनेर पनि लागिरहेको, तर बचाउन नसकिएका धेरै घटनाहरू भए। एउटा स्पेसल घटना भन्दा पनि यो बेलामा धेरै त्यस्तो घटनाहरू भए। त्यसले गर्दाखेरि हामीलाई पनि व्यक्तिगत एकदमै नराम्रो लाग्ने होइन, ड्युटी सकेर घर जाँदाखेरि पनि त्यसले नराम्रो लागिराख्ने, अनि कति दिनसम्म जस मन खुसी नहुने त्यस्तोहरू चाहिँ भइरहेको थियो।
अहिले यो बेलामा त झनै त्यस्ता घटनाहरू धेरै घटे होइन, जो हिसाबले एउटा एक किसिमले मनोबल अलिकति कमजोर पनि गरायो र एक किसिमले चाहिँ होइन डटेर लड्नुपर्छ आफ्नो सेवामा भनेर लागि पनि पर्नुभएको छ।
हजुर हजुर हजुर।
अहिले भेरी अस्पतालमा चाहिँ अब कोभिड बाहेक चाहिँ कस्ता खाले बिरामीहरू चाहिँ बढी हुनुहुन्छ? अहिले फेरि लुम्बिनी प्रदेशमा स्क्रब टाइफस र डेङ्गुका बिरामीहरूको सङ्ख्या बढिरहेको छ, के छ अस्पतालमा?
अस्पतालमा चाहिँ अहिले अब कोभिड चलिरहेछ, कोभिड वार्डमा होइन, अन्य नियमित सेवाहरू सबै चलि नै रहेको छ र हजुरले भने जस्तै स्क्रब टाइफस डेङ्गुको केसहरू पनि छ भने अर्को भनेको धेरै हाइलाइटमा आउन नसके पोस्ट कोभिड केसहरू, जुन कोभिड हुन्छ एकपटक निको भएर उहाँहरू जानुहुन्छ होइन, नेगेटिभ आइसक्छ, फेरि समस्या लिएर फर्केर आउनुहुन्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि धेरै केसहरू पोस्ट कोभिड केसहरू पनि छ वार्डमा होइन। अनि त्यसै गरेर अरू सरुवा रोगहरूको केसहरू अनि अरू बेलाको जस्तै अरू रोगहरू होइन, सबै जुन भनौँ न पहिला नियमित रूपमा चलिरहेका सेवाहरू सबै चलि नै रहेको छ।
हजुर।
हजुरले भने जस्तै स्क्रब टाइफस डेङ्गुहरूको अहिलेको यो बर्सातको सिजन होइन, बर्सात त अब सकिने थाल्यो भन्दाखेरि फेरि सुरु भइदियो होइन, यसले गर्दाखेरि यस्तो केसहरू पनि छ।
हजुर। फेरि सुरु भयो। हजुर, जस अहिले चाहिँ नियमित रूपमा पहिलेको अवस्थामा फर्किएको छ अब अस्पताल होइन, कोभिडका बिरामीको चेक जाँच छँदैछ, त्यो बाहेक सम्पूर्ण सेवाहरू प्रवाह भइरहेको अवस्था छ।
हजुर, सेवा प्रवाह त भइ नै रहेको छ होइन, तर त्यही हो अहिले फेरि पोस्ट कोभिड केसहरू चाहिँ अझै बढी जस आइरहेको छ।
हजुर। अहिले फेरि हजुर।
उहाँहरूलाई एकपटक डिस्चार्ज गरेर पठायो, घर गएपछि फेरि समस्या आउँछ उहाँहरूलाई, अनि फेरि उहाँहरू फर्केर हस्पिटलमा आउनुहुन्छ। त्यसले गर्दाखेरि जुन हाम्रो जेनरल आइसियु होइन, मेडिसिन वार्ड, फेरि पोस्ट कोभिड केसहरू पनि हुनुहुन्छ।
हजुर। त्यस्तो हुन्छ नि उहाँलाई नेगेटिभ आइसकेपछि पनि बिरामी हुने अथवा त्यस्तो के कस?
हजुर, उहाँहरूलाई कोभिड त नेगेटिभ आयो होइन,
फेरि दोस्रो पटक चाहिँ नदेखिएर।
भाइरसको इन्फेक्सन त सकियो होइन, तर त्यसले गर्दाखेरि जुन शरीरमा पारेको प्रभाव थियो नि, जस्तो मानौँ लङ्समा त्यसले कति ड्यामेज गर्यो होइन, अरू अर्ग्यानहरूमा कति ड्यामेज गर्यो, अनि त्यसले गर्दाखेरि उहाँहरूलाई फेरि सास फेर्न गाह्रो हुने, अक्सिजन नै चाहिने होइन, यस्तो समस्याहरू भएर चाहिँ उहाँ आउनुहुन्छ।
हजुर। हजुर।
भाइरस त सक्यो, तर त्यसले गरेको प्रभाव चाहिँ भइराख्यो भनौँ न शरीरमा।
त्यसले पारेको प्रभाव चाहिँ त्यो कति मन्थसम्म चाहिँ त्यो प्रभाव चाहिँ देखाउँदो रहेछ?
ठ्याक्कै यति मन्थ भन्ने नै भएन, जस्तो मानौँ लङ्स नै त्यसले गर्दाखेरि फाइब्रोसिस भयो होइन, लङ्सलाई नै त्यसले ड्यामेज गरेको छ भने त त्यसले त मानौँ उसलाई त लाइफ लङ नै गाह्रो हुने भयो नि त, पहिलाको स्ट्रक्चरमा फर्किन सक्दैन होइन।
जस्तो अब कोभिडका बिरामीले सन्चो भयो भनेर घर फर्किसकेपछि पनि के के कुराको चाहिँ जाँच गर्नुपर्छ थोरै भनिदिनु सामान्य भाषामा।
त्यसले गर्दाखेरि घर गइसक्नुभयो भने मेनली त उहाँहरूलाई जस लक्षणको कुरा गर्दाखेरि हजुर
जस अब सन्चो भइसक्यो भन्ने छ नि त एक किसिमको होइन, हामी सबैजनालाई चाहिँ कोभिड भयो भनेर सन्चो पनि भएको अवस्था छ, एक किसिमले सामान्य छ, तर पनि भोलिका दिनमा देखा पर्ने समस्या अथवा कहीँ कतै थोरै केही आफूलाई कमी कमजोरी महसुस हुन्छ भने चाहिँ उहाँले चाहिँ के गर्दा ठिक हुन्छ?
हजुर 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 उहाँहरूले भनेको मेनली सास फेर्न अप्ठ्यारो छ कि छैन होइन, कस्तो छ, पहिलाको जस्तो सकिरहेको छ कि छैन, अथवा कुनै कामहरू गर्दाखेरि स्यास्याहरू हुनेहरू छ कि भनेर श्वास प्रश्वासको मेनली समस्याहरू के छ होइन, पहिलाको जस्तो सजिलो गाह्रो के छ भन्ने कुराहरू होइन, अथवा सास फेर्न गाह्रो भयो भने अक्सिजनको लेभलहरू हेर्ने कुराहरू चाहिँ गर्नुपर्छ।
हजुर।
अरू स्पेसिफिक टेस्ट भन्दा पनि त्यो कुराहरू र पोस्ट कोभिड चाहिँ धेरै जसो यो डायबिटिज होइन, ब्लड सुगरहरू पनि हाई धेरैलाई देखिएको छ होइन, त्यस्ता कुराहरू चाहिँ कुनै उहाँहरूलाई कमजोरी महसुस भयो अथवा कुनै समस्याहरू महसुस भयो भने कोभिड भएको हो त्यसले गर्दाखेरि हुनसक्छ भनेर चुप लाएर बस्नुभन्दा पनि फेरि पनि चेकअप गराउनु नै उपयुक्त हुन्छ।
हजुर। चेक गराइहाल्नु एकचोटि। सो धेरैजना जसोमा चाहिँ एक किसिमको कोभिड भइसकेपछि धेरै भुल्ने बानी होइन, बिर्सने बानी चाहिँ भएको अवस्था छ, के कारणले गर्दाखेरि यो साँच्चै हुन्छ यो?
मलाई त्यो भुल्ने बानीकै त ठ्याक्कै थाहा भएन होइन, तर कस्तो छ भने यो पोस्ट कोभिडले चाहिँ हाम्रो शरीरको कुनै पनि अर्ग्यान अथवा कुनै पनि सिस्टमलाई यसले बाँकी राखेको छैन होइन, कहाँनिर समस्या पार्यो त्यो अनुसारको हुने हो होइन।
हजुर।
जस्तो यसले गर्दाखेरि भनौँ न हाम्रो ब्रेनमा नै असर गर्यो भने त्यसले अब भुल्ने बानीहरू हुने भयो होइन।
हजुर।
तर धेरै एकदमै धेरै देखेको भनेको एउटा सास प्रश्वासको समस्या, अनि अर्को छातीहरू दुख्नेहरू श्वास प्रश्वासकै समस्या अन्तर्गत अब छातीहरू दुख्ने, शरीरमा अक्सिजनको कमी हुने होइन, अनि त्यसले गर्दाखेरि अब ब्लड सुगरहरू हाई हुने, अनि त्यो ब्लड सुगर हाई भइसकेपछि त्यसका समस्याहरू होइन, लगायतका थुप्रै जस्तो जिउहरू दुख्ने होइन, कसैले चाहिँ हातखुट्टाहरू झमझम गर्यो पोल्यो भन्ने होइन, एकदमै मल्टिपल कम्प्लेनहरू, किनभने हरेक सिस्टममा यसले जहाँ पनि असर गर्न सक्छ।
छाती पनि दुख्ने भन्ने, हजुर एकदमै कपाल झर्ने समस्या भइहाल्यो।
अनि त्यसले गर्दाखेरि विभिन्न किसिमका समस्याहरू लिएर आउनुहुन्छ र मेनली भनेको श्वास प्रश्वासको समस्या।
सबैभन्दा बढी चाहिँ यसरी अब अलिकति कोभिड भइसकेकालाई चाहिँ अब थोरै समस्या देखिए पनि कोभिडको कारणले गर्दाखेरि हो भनेर घरमै बसेर चुप लाग्नुभन्दा अस्पताल गएर चेक गराउँदा चाहिँ एकदम बेस हुन्छ।
हजुर। हजुर
यो तपाईँको पेसा नर्सिङ होइन, कतिको चुनौती छ? अब चुनौती त हरेक पेसामा हुन्छ, यो पेसा झनै क्रिटिकल प्रोफेसन हो, तर पनि।
हुन्छ। अरू पेसाभन्दा पनि फरक किसिमको चुनौती हुन्छ नर्सिङमा, किनभने हामी चाहिँ डाइरेक्ट 24 our नै पेसेन्टसँग कन्ट्याक्टमा हुन्छौँ र अरूहरू भनौँ न हस्पिटलमै गइसकेपछि पनि त्यहाँ पनि नर्सिङ होइन, जस्तो डक्टरहरू हुनुहुन्छ, अरू डिपार्टमेन्टहरू थुप्रो डिपार्टमेन्टहरू छ नि होइन, जस्तो हेल्थकै पनि छ, प्रशासन पनि छ, मानौँ सबैतिरको छ, तर 24 घन्टा सँगै बिरामीसँग टचमा हुने भनेको नर्सिङ हो होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यहाँ आउने हरेक इस्युलाई अगाडि कहाँ जान्छ भन्दाखेरि नर्सकै अगाडि होइन, नर्सले नै फेस गर्नुपर्ने हुन्छ होइन।
हजुर।
त्यसले गर्दा पनि चुनौती छ। र अर्को भनेको जुन रेसियोमा हुनुपर्ने हो होइन, बिरामी हेर्नको लागि होइन, कतिजना बिरामी हेर्नको लागि कतिजना नर्स चाहिने होइन, अथवा एकजना नर्सले कति बिरामी हेर्ने, त्यो पनि जेनरल वार्डमा चाहिँ कतिजना हेर्ने, आइसियुमा जस्तो आइसियुमा हो भने खासमा भन्यो भने एउटा बिरामीको लागि एउटा नर्स चाहिने होइन, त्यो कन्डिसन त छैन हाम्रो त, त्यो रेसियोभन्दा त एकदमै धेरै हेर्नु परिरहेछ अनि त्यसले गर्दाखेरि चाहे जति टाइमहरू दिन नसकिने होइन, यो कुराले गर्दाखेरि चुनौतीहरू त थुप्रो चुनौतीहरू पार गर्दै नै जानु परिरहेको छ।
हजुर। जस्तो अब धेरैको रोजाइ पनि हुन्छ होइन, विशेष गरी अब केटी मान्छे भइसकेपछि के भन्छ भन्दाखेरि नर्स भन्ने चाहिँ अलिकति आजभोलि चाहिँ अलिकति धेरै क्षेत्र भएको हुनाले चाहिँ अलिकति कम भएको छ, तर पहिले पहिले चाहिँ अब छोरी मान्छेलाई सोध्यो भने नर्स बन्छु भन्ने चाहिँ गरिन्थ्यो।
हजुर हजुर
अहिले के छ उहाँहरूको चाहिँ अब आगमन हुन्छ नि, अब नर्सिङ पढ्नेको धेरै उल्लेख्य मात्रामा छ, तर पनि कसरी हेर्नुहुन्छ यो पेसाप्रति आइराख्नु भएको छ नि नव आगन्तुकहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर। अहिले पनि नर्सिङ भनेको पहिलादेखि नै एकदमै सुरुको हिस्ट्रीमा चाहिँ त्यति धेरैले इन्ट्रेस्ट लिएको भन्ने पाइँदैन थियो होइन, भने पछि पछि चाहिँ जसरी इन्ट्रेस्ट बढिराख्यो आजको दिनसम्म पनि कम भएको छैन होइन, धेरैको रोजाइमा नर्सिङ भएको छ। अब एउटा चाहिँ अब यो छोरी मान्छेको लागि नै प्रोफेसन जस्तो हुन त केटा मान्छे पनि अब इनरोलमेन्ट हुन थाल्यो होइन।
हजुर, केटा मान्छे पनि अहिले पढ्न पाउनु भएको छ। हजुर।
र अर्को भनेको अपर्च्युनिटीको कुराहरू पनि भयो मेनली होइन, अब अपर्च्युनिटीहरू पनि छ, त्यसले गर्दाखेरि पनि एउटा एट्र्याक्सन चाहिँ बढिरहेको के भन्ने छ।
हजुर।
अनि कतिजनाले चाहिँ अब यहीँ देशमै सेवा गर्छु भन्ने हुनुहुन्छ, कतिजनाले विदेशमा पनि जानलाई सजिलो छ भन्ने हिसाबले पनि पछिल्लो समयमा नर्सिङमा इन्ट्री गरेको पनि भेटिन्छ।
म त्यही नै सोध्न चाहेको थिएँ, विशेष गरी अब बाहिर जानको लागि चाहिँ नर्सिङ पढेकोलाई सजिलो हुन्छ भनेको छ, त्यहाँ गए पनि नर्सिङ नै काम गर्नुपर्छ होला नि होइन?
हजुर हजुर। त्यहाँ चाहिँ कस्तो भने अब धेरैजनालाई अरूभन्दा चाहिँ नेपालको चाहिँ नर्सिङ अलि रिकगनाइज भएको कारणले गर्दाखेरि र सजिलै एडजस्टमेन्ट गर्ने, सजिलै उहाँहरूले जब पाउने कुराहरू होइन ले गर्दाखेरि चाहिँ एट्र्याक्सन चाहिँ बढेको देखिन्छ।
हजुर।
अनि यसमा पनि भनौँ यहीँबाट नै बाहिरको कोर्सहरू गरेर यहीँबाट नै जस्तो कुन देशमा जाने हो, जस्तो मानौँ धेरै भनेको अस्ट्रेलियातिर जानेहरू हुनुहुन्छ भने त्यहाँको लागि रजिस्टर्ड नर्स भनेर यहीँबाट इक्जाम दिएर पास गरेर जान सक्ने व्यवस्थाहरू पनि भएकोले गर्दाखेरि भनौँ अब सबैजना त होइन, बाहिर इन्ट्रेस्ट भएकोहरूलाई पनि छ र नेपालमै बसेर पनि मैले केही गर्छु भन्दाखेरि, किनभने अब हेल्थ सेक्टर भनेको त डे बाई डे एकदम फैलिँदै गएको कुरा हो होइन, जति पपुलेसनहरू बढ्दैछ, जति मोडर्नाइज हुँदैछ, हस्पिटलहरू भनेको त्यति विस्तार हुँदै जाने हो, सेवाहरू पनि विस्तार हुँदै जाने हो।
हजुर। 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 एकदमै। एकदमै।
जस्तो नर्स भनेर बाहिरबाट देख्दा नर्स मात्रै नभए भने तापनि भित्र त त्यसको पनि स्पेसलाइजेसनहरू छ, जस्तो क्रिटिकल केयर नर्स होइन, यता मिडवाइफ्री, त्यसरी विभिन्न विधाहरू भएको कारणले गर्दाखेरि आफूलाई कुन विधा मनपर्छ त्यो अनुसारको पनि रोजाइ बढ्दै गएको छ।
हजुर। तपाईँको रोजाइ चाहिँ पहिलेदेखि नर्सिङ पेसा नै अपनाउँछु, नर्सिङ विषय नै पढ्छु भन्ने थियो, कस्तो थियो?
मलाई याद भएसम्म म त्यही 7-8 क्लास पढ्दादेखि चाहिँ इन्ट्रेस्ट जागेर आएको। जब म हस्पिटलमा आएर देखेँ होइन, त्यतिखेरदेखि चाहिँ इन्ट्रेस्ट जागेको हो।
हजुर।
र आफ्टर एसएलसी चाहिँ म नेपालगञ्ज आएँ होइन, +2 त जोइन गरेँ, तर मैले सँगसँगै यतातिर नर्सिङको लागि पनि प्रिपरेसन गरिरहेको थिएँ।
हजुर।
र टियुमा जस इन्ट्रान्समा पास भइसकेपछि त अब पक्कै पनि आफ्नो रोजाइको सब्जेक्ट पढ्न पाएँ भन्ने भयो अनि इन्ट्री गरेँ।
धेरैको त्यो सेतो कोट लगाउने रहर होइन, त्यति बेला चाहिँ जुन एसएलसी दिँदाखेरिको धेरैको रहर हुन्छ, तपाईँले चाहिँ जुन रहर लिनुभएको थियो त्यो रहर पुरा गर्नुभएको छ होइन?
हजुर हजुर, पुरा भएको छ।
तपाईँ अब हुन्छ नि अब आफ्नो सन्तानलाई चाहिँ के बनाउन चाहनुहुन्छ? एक किसिमको अभिभावक पनि एउटा हुन्छ नि, मेरो सन्तानले चाहिँ यो बनिदियोस् भन्ने हुन तपाईँको छोरा अथवा छोरी सानै हुनुहुन्छ होला, तर पनि एउटा सपना हुन्छ नि, के छ खास उहाँको चाहिँ तपाईँको चाहिँ?
सानो छ त्यो, मलाई ठ्याक्कै अब यही बनोस् भन्ने चाहिँ सोचेको छैन होइन, किनभने अब सानै छ, भर्खर 3 वर्षको भयो।
एकदमै।
र अर्को कुरा भनेको त्यो यो बन्ने भन्ने चाहिँ गार्जेनको रहर भन्दा पनि आफ्नो इन्ट्रेस्ट होइन, उसले क्षमता बुझ्दै जाओस् होइन, अनि उसलाई के मनपर्छ, किनभने आफ्नो रोजाइको विषय भयो भने त्यो मान्छेले पक्कै राम्रो गर्न सक्छ भन्ने मेरो मान्यता हो होइन।
उसको क्षमता होइन, सोच।
जस्तो मलाई पनि भनौँ सुरुमा आउँदाखेरि घरबाट पनि नर्सिङ पढ्नलाई ओके गर्नुभएको थियो होइन, तर पनि फेरि नाम निस्किन कि भनेर म +2तिर पढिरहेको थिएँ, तर मेरो इन्ट्रेस्ट यता भएको भएर म +2 पढ्नलाई कलेज गए तापनि बिहान बेलुका हुन्छ नि नर्सिङकै लागि म तयारी गरिरहेको थिएँ। भनेको मतलब पक्कै पनि मैले यता आएर गर्न पाएँ अनि मैले राम्रो गरेँ भनौँ, रेगुलर पिसिएल ब्याचलर हुँदै मास्टर्स एकदम रेगुलरै गरेँ भनेको इन्ट्रेस्टको विषय भयो भने चाहिँ गर्न सक्छ भन्ने मान्यता हो मेरो।
हजुर। जस्तो हुन्छ नि अब यो नर्सिङ पेसाले अझ उच्च बनाउनुको लागि नर्सिङ पेसामा जुन हुनुहुन्छ नर्सिङ कर्मीहरू भनौँ न होइन, उहाँहरूको मनोबल बढाउनुको लागि के गर्नुपर्छ जस्तो लाग्छ, अथवा अस्पतालले या भनौँ सरकारले?
मनोबल बढाउनको लागि त मेनली मान्छेले खोज्ने भनेको अवसर हो होइन।
एकदमै।
उसले काम पनि गर्छ भने विभिन्न चुनौतीहरू पार गर्दै गएको छ भने उसलाई अवसर दिनुपर्छ। जस्तो पिसिएल पास गरेर ऊ पढ्नलाई पढाइ सकाएर जबमा छिटो सुरु गर्छ होइन। जस्तो अरूहरूको मास्टर्स पढे सकाएपछि बल्ल हुन्छ भने अब नर्सिङको पिसिएलबाट नै ऊ जब जोइन गर्छ भने पक्कै पनि भोलिका दिनमा उसलाई ब्याचलर गर्नु छ, मास्टर्स गर्नु छ, त्यसको लागि पढाइको अपर्च्युनिटीहरूको कुराहरू पनि भइहाल्यो।
हजुर।
प्लस उसले पढिसकेपछि पढेको अनुसारको पोजिसन पनि दिनुपर्छ होइन।
हजुर।
जस्तो अहिलेको कन्डिसनमा के छ, मास्टर्स पास गरिसक्नुभयो तर उहाँहरू फेरि आएर स्टाफ नर्सकै काम गरिराख्नु पर्दाखेरि कतिजनाको त्यति मनोबल होइन उच्च भएको देखिँदैन।
हजुर।
त्यसले गर्दाखेरि काम पनि लिने हो होइन, र अपर्च्युनिटी पनि दिनुपर्छ त्यो अनुसारका, अनि कसले कहाँ राम्रो गर्न सक्छ होइन, त्यो अनुसारको उसलाई रेस्पोन्सिबिलिटीहरू पनि दिनुपर्छ भन्ने कुराहरू चाहिँ लाग्छ। र एकदमै धेरै प्रेसर अहिलेको अवस्थामा भनेको धेरै प्रेसर होइन, थोरै मान्छेले धेरै काम गर्न परिरहेको छ अनि त्यसले गर्दाखेरि वर्कलोडको पनि अलिकति इभ्यालुएसन गरिनुपर्छ होइन।
हजुर।
उसले आफ्नो प्रोफेसनमा त गर्छ भने उसको पर्सनल डेभलपमेन्टलाई पनि हेरिनुपर्छ भन्ने लाग्छ।
जस्तो अब तपाईँ एउटा नर्सिङ अधिकृत हुनुहुन्छ भेरी अस्पतालको होइन, सबै नर्सिङ जुन प्रतिनिधित्व गर्दै हुनुहुन्छ अनि उहाँहरूको चाहिँ भनाइ के छ, उहाँहरूको चाहिँ अब अवस्था के छ, के छ?
उहाँहरूको भनाइ भनेको अब हस्पिटलमा पनि विभिन्न खाले स्टाफहरू हुनुहुन्छ होइन, कोही अब लोकसेवाबाट स्थायी नै कर्मचारी हुनुहुन्छ, कोही करारबाट हुनुहुन्छ होइन। सबैको डिमान्ड भनेको भनौँ फरक फरक हुन्छ। जस्तो लोकसेवाबाट आउनुभएकोहरू छ, कतिजनाको प्रमोसन भइरहेको हुँदैन होइन, कतिजनाले पढ्नको लागि सिट पाइराख्नु भएको छैन, उहाँहरूको एक थरी भयो। जस्तो करारमा गरिराख्नु भएको छ उहाँहरूले चाहिँ हामीहरूले पर्मानेन्टली गर्न पाए हुन्थ्यो, अथवा हाम्रो लागि हामीले यतिका वर्ष हस्पिटललाई दिइसक्यौँ होइन, हाम्रो लागि पनि भनौँ न फर्दर के त भनेर सोचिदिए हुन्थ्यो भन्ने हुन्छ। अनि अर्को भनेको मेनली त वर्क अहिले पनि भन्नुपर्दाखेरि जस्तो भेरी हस्पिटलमा जुन रूपमा सेवा विस्तार गर्दै गएको छ हस्पिटलले होइन, गभर्मेन्टका प्रोग्रामहरू नयाँ नयाँ आउँछन्, लन्च गर्दै गएको छ भने त्यो अनुसार चाहिँ जनशक्ति पनि विस्तार गर्नेतिर ध्यान दिए हुन्थ्यो भन्ने, किनभने हामीले पुरानो दरबन्दीमा काम गरिरहेको छौँ होइन।
हजुर।
अनि कामको संरचनाहरू चेन्ज भएको छ, पहिलाभन्दा धेरै क्षेत्रहरू विस्तार भइसके होइन, धेरै सेवाहरू जस्तो डायलासिस सेवा छ, क्याथल्याब सेवा छ होइन, आइसियु भनेका एनआइसियु, यसरी सेवाहरू चाहिँ थपिँदै गइरहेको छ भने त्यो अनुसारको दरबन्दी थपेको छैन होइन। त्यसले गर्दाखेरि पक्कै पनि थोरै मान्छेले धेरैतिर बाँडिनु परेको छ होइन।
धेरै काम।
यो कुराहरू चाहिँ हेर्दै हुन्थ्यो भन्ने लाग्ने हो सबैजनालाई। त्यो भए पक्कै पनि हामीले सबैजनाको एक्सपेक्टेसन अनुसार काम गर्न सक्थ्यौँ भन्ने हो।
मेन पावर पनि बढाउनु पर्यो होइन, जसले गर्दाखेरि चाहिँ सेवा प्रवाहमा पनि एकदम सरलता आओस् र एकदमै उसले 100% दिन सकोस्।
हजुर।
सो तपाईँको चाहिँ यो इन्टिग्रेटिभ आइकन नेपाल 2021 घोषणा चाहिँ गरेको छ र यो यसको पुरस्कारको चाहिँ कहिले तोकेको छ?
यसको लागि पुरस्कारको लागि चाहिँ यो कार्तिकको 12 गते अक्टोबर 29मा चाहिँ काठमाडौँमा एउटा प्रोग्राम राखेको छ, अनि त्यतिखेर चाहिँ हुन्छ।
हजुर। हजुर।
तर 11 गते चाहिँ इन्ट्रेक्सन प्रोग्राम छ अनि 12 गते चाहिँ अवार्ड प्रोग्राम हुन्छ।
हजुर। हुन्छ, तपाईँलाई फेरि पनि बधाई दिन चाहन्छु, बधाई दिन्छौँ होइन। जसरी तपाईँ एउटा निस्वार्थ रूपमा आफ्नो जिम्मेवारीलाई वहन गर्दै काम गर्दै हुनुहुन्छ, अबका दिनमा झनै यसलाई चाहिँ राम्रो गरेर अगाडि बढ्नुहोला, यस्ता अवार्ड्स चाहिँ फेरि पनि पाउँदै गर्नुहोला होइन भन्न चाहन्छु। यहाँसम्म आइदिनु भयो, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि यो मौका दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद। दर्शक महानुभावहरू, आजको टिकटकको बसाइमा हामीमा सुन्नुहुन्थ्यो इन्टिग्रेटिभ आइकन नेपाल 2021 का विनर, त्यसै गरी भेरी अस्पताल बाँकेका नर्सिङ अधिकृत शिला शर्मा। हवस् त आजलाई टिकटकको निर्धारित समय सकिएको छ। एकैछिनमा हामी जिल्ला अपडेट लिएर पुनः आउँछौँ, हामीसँग रहनुहोला।
महानुभावहरू फेरि पनि स्वागत छ। यतिखेर हामी जिल्ला अपडेटमा छौँ। जिल्ला अपडेटमा हामीले दिनहुँ जसो विभिन्न जिल्लामा जिल्लाको अवस्था, जिल्लामा पछिल्लो समय भइरहेको गतिविधिका बारेमा चर्चा गर्दै आइरहेका थियौँ। आज पनि हामी लुम्बिनी प्रदेशमा फैलिँदै गएको स्क्रब टाइफस र डेङ्गुका बिरामीको अवस्थाको बारेमा र यो रोगका बारेमा कुराकानी गर्न गइरहेका छौँ। यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय लुम्बिनी प्रदेशका प्रवक्ता डाक्टर पुष्पराज पौडेल। डाक्टर साहब, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर, यो समाचार आएको छ स्क्रब टाइफस र डेङ्गुका बिरामी बढ्दै गएका छन् लुम्बिनी प्रदेशमा भनेर, खास के होला?
जुन समाचारमा हामीले पनि सञ्चार माध्यम मार्फत सुन्यौँ कि अब यसरी बिरामी बढिरहेछन् भन्ने बित्तिकै मैले मेरा तराईका सम्पूर्ण जिल्ला, पहाडी जिल्लाहरूमा पनि सम्पर्क उतिखेर गरिहालेँ।
हजुर
यसरी गर्दाखेरि चाहिँ समाचारमा आए बित्तिकै त्यसरी व्याप्त रूपमा सङ्क्रमण बढ्दै गएको भन्ने चाहिँ रहेन रहेछ।
हजुर हजुर
खास गरिकन लुम्बिनी प्रादेशिक अस्पतालमा हप्तामा 4-5 जना बिरामीहरू देखिने गर्नु भएको रहेछ पछिल्लो हप्ता।
हजुर
त्यो चाहिँ यत्रो ठुलो रिफरल हस्पिटलमा यो बाढी, वर्षा, यहाँको ग्रामीण जनजीवन र यो सेवा, यो अस्पतालको सेवा क्षेत्र पहाडी जिल्ला, तराई जिल्ला सम्पूर्ण भएको हुनाले त्यसलाई त्यति व्यापकै रूपमा बढेको भन्ने यथेष्ट आधार र प्रमाणहरू चाहिँ स्थापित हुन सकेनन्।
हजुर हजुर
यद्यपि जोखिम चाहिँ रहन्छ। यत्रो लामो वर्षा भयो, लामो वर्षा पश्चात वर्षाको पानी सङ्लिनाले गर्दाखेरि पानीमा हुन त डेङ्गु चाहिँ हामी सफा पानीमा बस्छौँ भन्ने कुरा स्थापित छ।
हजुर
यद्यपि कीटजन्य रोगहरूको चाहिँ जोखिम रहन्छ। त्यसै गरिकन स्क्रब टाइफस पनि फ्याक्टफुट्ट देखिरहेकै छ। अब बेसिकली जङ्गल मेलापात खेतमा घाँसबारीमा काम गर्दाखेरि त्यहाँ हुने किर्नाले टोकेर, जुन सङ्क्रमित किर्नाले टोकेर यो स्क्रब टाइफस भन्ने रोग लाग्दछ।
हजुर हजुर
त्यसरी फ्याक्टफुट्ट बिरामीहरू चाहिँ लुम्बिनी प्रादेशिक अस्पतालमा देखिनु भएको रहेछ।
हजुर
अन्यथा मैले बर्दी अस्पतालमा पनि सोद्धा पछिल्लो हप्ता 2-3 जनामा स्क्रब टाइफस देखियो भन्ने कुरा आयो।
हजुर
जसरी सञ्चार माध्यममा सुने जसरी व्यापक रूपमा यो बढिरहेछ भन्ने होइन, तर हामी चाहिँ पूर्व तयारी, सजगता, सतर्कता हुनुपर्ने आवश्यकता किन छ भने पछिल्लो हप्ता लामो वर्षा पनि भयो, वर्षाले कीटजन्य रोगहरूको चाहिँ जोखिम चाहिँ बढाउँछ।
हजुर
त्यतातर्फ चाहिँ हामी सबैको ध्यान जानु चाहिँ जरुरी छ।
हजुर, जस्तो अघि भर्खरै मात्र मैले भेरी अस्पताल नेपालगञ्जका नर्सिङ अधिकृतसँग पनि कुराकानी गरेको थिएँ एउटा कार्यक्रममा, होइन? उहाँले पनि भेरी अस्पतालमा त्यो स्क्रब टाइफस डेङ्गुका बिरामीहरू पनि आउँदै हुनुहुन्छ फाटेफुटो रूपमा भन्नुभएको थियो। यता पनि थोरै मात्रामा देखिरहेको छ, त्यहाँ पनि देखिरहेको छ तपाईँहरूले भन्नुभएको छ। जुन हिसाबमा सञ्चार माध्यममा एउटा व्यापकता रूपमा फैलिँदैछ भन्ने समाचार आएको छ, त्यो त्यति हदसम्म चाहिँ पुगेको छैन, जे होस् फाटेफुटो रूपमा चाहिँ बिरामीहरू बढ्दैछन् भनेर भन्नुभएको छ। तथापि भोलिका दिनमा के होला भन्न सकिने अवस्था पनि रहेन र यो बेमौसमी वर्षाले निम्ति आएको हो भनेर बुझ्न सकिने अवस्था पनि छ। तर पनि भोलिका दिनमा एउटा महामारी रूपमा फैलियो भने चाहिँ के गर्ने भन्ने विषय पनि आउन सक्छ। यसलाई रोक्नको लागि चाहिँ तयारी के कस्तो थाल्नु भएको छ नि?
अब यस्तो यो जुन किसिमको जनस्वास्थ्यका समस्याहरूलाई हल गर्नका लागि, यसको रोकथाम नियन्त्रण गर्नका लागि हाम्रो मौजुदा स्वास्थ्य प्रणालीमा यो कीटजन्य रोगहरू को चाहिँ प्रसारण रोक्ने गतिविधिहरू छन्। जसरी हामी चाहिँ सञ्चार माध्यम मार्फत यस किसिमका रोगहरू सम्बन्धी सचेतनाका कार्यक्रमहरू गर्ने, जस्तै सकेसम्म मेलापात जङ्गल झाडीमा विशेष गरिकन नजाने अथवा गएर आइसकेपछि पनि ज्वरो सोरो आयो भने एकदम सजग भएर नजिकैको स्वास्थ्य संस्थामा देखाएर अल्मलिने होइन कि अलिक ठुलो अस्पतालमा गएर ज्वरो र त्यससँग सम्भावित कारणहरूबारे पहिचान गर्नका लागि दक्ष विज्ञ चिकित्सक र स्वास्थ्य कर्मीको चाहिँ राय परामर्श लिई चाँडै उपचार गर्नुपर्छ।
हजुर हजुर
सकेसम्म घर वरिपरि ठुलो झाडी हुने पानीका खाल्डा खुल्डीहरू जम्न दिनु हुँदैन। त्यसै गरी घर वरिपरि यो ड्रमहरू, खाली टायरहरू, बोतलहरूमा पानी बसिरहेको हुन्छ, त्यो पानीमा चाहिँ डेङ्गुको जुन मच्छर पनि हुर्कने र त्यहाँबाट चाहिँ सङ्क्रमण सर्ने भए हुनाले घर वरिपरि पनि सफा राख्नुपर्दछ। त्यसै गरिकन हामीले व्यक्तिगत सरसफाइ, त्यसै गरी वातावरणीय सरसफाइमा चाहिँ हामीले ध्यान दिनुपर्दछ। म यहाँहरूलाई के स्मरण गराउन चाहन्छु भने 2075-76 पनि डेङ्गुको अलि बढी जुन सङ्क्रमण देखेको हुनाले हामी चाहिँ सर्च एन्ड डिस्ट्रोय भन्ने अभियान नै खोज, त्यो डेङ्गुको जुन लगाउने मच्छरको अन्डा खोज्ने र त्यो अन्डालाई नष्ट गर्ने अभियान पनि सञ्चालन भएका थिए। त्यसै गरी समग्रतामा भन्ने भने वातावरणीय पर्यावरणीय स्वास्थ्य सरसफाइ र हामी सबैको सजगता र सचेतना भयो भने यसले त्यत्रो महामारीको रूप लिन सक्दैन भन्दछु म।
जस्तो अब हुन्छ नि, अब यो कोभिडका कारणले गर्दाखेरि पनि डेङ्गु र स्क्रब टाइफस अलिकति ओझेलमा परेको हो अथवा यो रोगका बिरामी देखे पनि हामीले सामान्य रूपमा लिइरहेको अवस्था छ भन्न मिल्छ के छ?
त्यसरी त्यो प्रमाण स्थापित गर्न सकिँदैन। अब ज्वरो आइसकेपछि चिकित्सकले अस्पतालमा गएर ज्वरोका कारणहरू पत्ता लगाउनका लागि जुन लक्षण र चिन्हहरूमा आधारित रहेर गरिने परीक्षणमा स्क्रब टाइफस र डेङ्गु बायस हुन सक्दैन, किनकि सबै परीक्षणहरू भएकै नै छन्।
हजुर।
यद्यपि के कुरा हो भने कोभिड-19 आइसकेपछि मानिसहरूको स्वास्थ्य सम्बन्धी चेतनामा चाहिँ परिवर्तन आएको छ, राम्रो परिवर्तन आएको छ। सरसफाइ गर्ने कुरामा बढी ध्यान दिएको छ। मान्छे जथाभावी रूपले त्यसरी मोबिलिटी भन्छौँ हामी, चलायमान पनि भएका छैनन्। अलिक सजगता भएर नै डेङ्गु कमी भएको हो अथवा मानिसहरूको जुन आवत जावतले गर्दाखेरि यसले पनि सङ्क्रमण एक ठाउँबाट अर्को ठाउँमा जाने कुरा हुन्छ, त्यसले गर्दा पनि चाहिँ कमी भएको हो भन्दछु म चाहिँ।
हजुर। हजुर।
यसरी ओझेलमा परेको चाहिँ होइन।
हजुर, तपाईँ एउटा स्वयं आफू डाक्टर पनि हुनुहुन्छ होइन? अब ठ्याक्क के कारण देख्यो भने चाहिँ मलाई स्क्रब टाइफस अथवा डेङ्गु भयो है भनेर चाहिँ हामीले अथवा घरमै बसेर पनि अब त्यो लक्षण चाहिँ थाहा पाउन सक्छौँ?
अब उच्च ज्वरो आउनु, शरीरका मांसपेशीहरू दुख्नु, बान्ता हुनु, सास फेर्न गाह्रो हुनु, अत्यधिक टाउको दुख्नु आम लक्षणहरू चाहिँ मिल्दाजुल्दा छन्। यो हुँदा बित्तिकै हामी चाहिँ नजिकैको अस्पतालमा गएर ज्वरोका सम्भावित कारणहरू पत्ता लगाउनका लागि चिकित्सकको राय परामर्श, सरसल्लाह र सेवा लिन चाहिँ हिचकिचाउनु हुँदैन।
हजुर। जस्तो हुन्छ नि अब यो स्क्रब टाइफसको लागि चाहिँ त्यो किटबाट पनि होला, त्यो किटको अभाव हुने सृजना भोलिका दिनमा आउन सक्ने अवस्था के छ, त्यसलाई चाहिँ मध्यनजर गरेर।
हुँदैन। त्यसरी हामीले अस्पतालहरूलाई, हाम्रो प्रादेशिक स्वास्थ्य आपत्ति व्यवस्थापन केन्द्र, स्वास्थ्य कार्यालयहरूलाई यो कीटजन्य महामारी रोकथाम नियन्त्रणका लागि कार्यक्रम पनि छ र त्यसअनुसार उहाँहरूले वर्षेनी यो बेलामा हुनसक्छ भनेर त्यसको जोहो पनि गर्नुहुन्छ र गर्नुपर्ने पनि हुन्छ।
हजुर। हजुर।
अहिले त्यस्तो यसको किटको अभाव छ भन्ने कुरा चाहिँ हामीलाई आएको छैन।
हजुर। हजुर। जस्तो अब रिसेन्टली तपाईँहरू कस्ता कस्ता प्रोग्रामहरू ल्याउँदै हुनुहुन्छ चाहिँ यो सचेतना कार्यक्रम जस्तै?
यसका लागि त नियमितै छ। यसलाई हामीले अलिकति ठुलो महामारीको रूपमा मानेर महामारीको हिसाबले फोकस गरेको अवस्था छैन, किनकि त्यस्तो सङ्क्रमण नभएको हुनाले हाम्रो स्वास्थ्य संस्थाहरूले, स्वास्थ्य कार्यालयले, अस्पतालले नियमित सचेतनाका कुराहरू गर्नु भएको छ र सँगसँगै हामीले यो पानी परिसकेपछिको कीटजन्य रोगको जोखिम बढ्छ भनेर त्यसतर्फ लाग्नका लागि हामी सबै स्वास्थ्य कार्यालयहरूलाई परिपत्र गरेका छौँ।
हजुर। हजुर। हजुर।
सम्भवतः उहाँहरूले समुदायमा जोखिम सञ्चार गर्ने, समुदायको संलग्नता बढाउने, त्यससँग सम्बन्धित बहस र पैरवी चलाउने तयारीमा हुनुहुन्छ भन्ने कुरा हामीलाई जानकारी प्राप्त भयो।
हजुर। हजुर, सबैभन्दा मूल कारण भनेको यो बेमौसमी वर्षाले ल्याएको निम्ति आएको एउटा रोग भन्न सक्छौँ होइन? हुन्छ डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
दर्शक महानुभावहरू, आजको जिल्ला अपडेटमा हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय लुम्बिनी प्रदेशका प्रवक्ता डाक्टर पुष्पराज पौडेल। उहाँका अनुसार चाहिँ जुन मात्रामा समाचार बाहिर आएको छ त्यो मात्रामा चाहिँ त्यो हदसम्म चाहिँ त्यो सङ्क्रमण फैलिएको अवस्था छैन। यो बेमौसमी वर्षाले निम्त्याएको कारणले गर्दाखेरि चाहिँ फाटाफुटा रूपमा चाहिँ स्क्रब टाइफस र डेङ्गुका बिरामी बढ्दै जान थालेका छन्, तर पनि सचेत हुनुपर्ने अवस्था चाहिँ छ। जोखिमबाट चाहिँ हामीले आफूलाई टाढा राख्नुपर्ने अवस्था चाहिँ पक्कै पनि छ। हामी जुन स्थानमा छौँ, जहाँ छौँ, सबैले आफ्नो स्वास्थ्यको आफ्नो ख्याल गर्नुहोला होइन, किनभने अहिले जुन वर्षा बेमौसमी वर्षाले धेरै रोग निम्त्याउन सक्ने सम्भावना पनि छ। स्वस्थ रहनुहोला भन्न चाहन्छौँ। हवस् त अहिलेलाई जिल्ला अपडेट यहीँ सकेको छ। जिल्ला अपडेट सँगसँगै बिहानी मर्निङ मिक्सको सम्पूर्ण कार्यक्रम सकिन्छ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।